जनताको जीवन अवस्था बदल्न, भ्रष्टाचार मुक्त गर्न, सामाजिक न्याय र सुशासन कायम गर्न जो प्रचण्ड नेतृत्वको सरकारमा पनि उहाँले जो नेतृत्वदायी भूमिका निर्वाह गरेर सरकारले जनताका पक्षमा काम गरिराखेको थियो, त्यति बेला हुन सकेन। अहिले जो प्रतिपक्षमा रहेर भए पनि हाम्रो संसदमा भूमिका सक्रिय रहनेछ। हामी जनताका पक्षमा, न्यायका पक्षमा, विधिको शासन र सुशासनका पक्षमा जनताको जीवन अवस्था बदल्नका निम्ति हाम्रो भूमिका रहनेछ। खास गरी म अपाङ्गता प्रतिनिधि भएका कारणले अपाङ्गता भएका नागरिकहरू, घाइते अपाङ्ग योद्धाहरू, शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूको हक र उनीको जीवन अवस्था बदल्नका निम्ति र उहाँहरूको अभिभावकत्व लिएर र रोस्टमबाट राज्य अभिभावक बन्नपर्छ र उहाँहरूले यो व्यवस्था बदल्नका निम्ति बलिदान गर्ने योद्धाहरूलाई अपमान भएर उहाँहरूको निराशा बनाउने होइन, उहाँहरूको जीवन सहजता बनाउनका निम्ति राज्यले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने कुरा जोरदार ढङ्गबाट हामी राख्नेछौँ र हाम्रो सक्रिय भूमिका रहनेछ।
हस्, धन्यवाद।
धन्यवाद।